क्वेसन नम्बर 1 मा निजी वन बाहेक नेपाल राज्यभित्र सीमा लगाइएको सबै वन क्षेत्रलाई के भनिन्छ भनेको छ। निजी वन भनेपछि त निजी भइहाल्यो, त्यस बाहेकका अन्य सबै वनलाई हामीले के भन्छौँ त भन्दाखेरि राष्ट्रिय वन भनेर भन्ने गर्छौँ है। निजी वन बाहेकको वन क्षेत्र राष्ट्रिय वन हो, जसको स्वामित्व कसको हुन्छ? नेपाल सरकारको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। Option C is the correct answer for question number 1 है। हुन त निजी वन बाहेक संरक्षित क्षेत्र पनि हुन्छ हैन, तर संरक्षित वन होइन है, राष्ट्रिय वन हो है। क्वेसन नम्बर 2 मा छ, वन ऐन 2076 अनुसार नेपालको राष्ट्रिय वनलाई 6 भागमा वर्गीकरण गरी व्यवस्थापन गरिएकोमा दिएका मध्ये कुन राष्ट्रिय वनको वर्गीकरण होइन भनेको छ है। यो राष्ट्रिय वनको वर्गीकरण चाहिँ वन संरक्षण क्षेत्र त राष्ट्रिय वन हो हैन, सरकारद्वारा व्यवस्थित वन पनि राष्ट्रिय वन हो, साझेदारी वन पनि राष्ट्रिय वन हो। तर यो संरक्षित वन भन्ने व्यवस्था चाहिँ अहिले वन ऐन 2076 राष्ट्रिय वनको वर्गीकरण अथवा चाहिँ किसिममा छैन। Option B is the correct answer for question number 2। Question number 3 मा छ, दिएका मध्ये कुन वन समुदायमा आधारित वन व्यवस्थापन पद्धतिमा आधारित छैन भनेको छ है। मैले अगाडि नै भनिसकेको छु, साझेदारी वनमा समुदायको इङ्गेजमेन्ट हुन्छ, पब्लिक इङ्गेजमेन्ट, अर्को चाहिँ कम्युनिटी हैन, त्यसै गरी चाहिँ कबुलियती वनमा पनि समुदायको सहभागिता हुन्छ। सरकारद्वारा व्यवस्थित वनमा चाहिँ समुदायको सहभागिता हुँदैन। यसको व्यवस्थापन कसले गर्छ त भन्दाखेरि यो चाहिँ सरकारले गर्ने गर्छ है। क्वेसन नम्बर 4 मा छ, अन्तर्प्रादेशिक वनको रणनीतिक योजना भन्ने बित्तिकै अन्तर्प्रादेश भन्ने चाहिँ एकभन्दा बढी प्रदेशमा फैलिएको, एकभन्दा बढी प्रदेशमा फैलिने बित्तिकै त्यसको रणनीतिक योजना कसले बनाउँछ भनेर हामीले पढेका थियौँ, नेपाल सरकार है। Option B is the correct answer for question number 4। Question number 5 मा छ, साझेदारी वनको कार्ययोजना कसले तयार गर्ने व्यवस्था रहेको छ भनेर भन्छ। साझेदारी वनको कार्ययोजना स्वीकृति चाहिँ हामीले प्रदेश वन निर्देशनालयले गर्छ भनेर पढेका छौँ। त्यहाँ के भनेको छ, तयार कसले गर्छ भनेको छ क्या हैन। तयार कसले गर्छ त भन्दाखेरि डिभिजनल वन कार्यालय अर्थात् डिभिजनल वन अधिकृतले गर्छ है। नम्बर 5। क्वेसन नम्बर 6 मा छ, वन ऐन 2076 को दफा 18 बमोजिम हस्तान्तरण हुने सामुदायिक वन फिर्ता लिने अधिकार कसलाई रहेको छ भनेको छ। दफा 18 बमोजिम हस्तान्तरण भएको सामुदायिक वन दफा 19 बमोजिम डिभिजनल वन अधिकृतले के गर्न सक्छ, फिर्ता लिन सक्छ। जसले दियो त्यसैले लियो। Option A is the correct answer for question number 6। Question number 7 मा छ, कबुलियती वनको अवधि दिएका मध्ये कुन सही छ भनेको छ। व्यावसायिक कबुलियती वन 30 वर्ष भनेको छ, ठिक छ। बीमा छ, गरिबीको रेखामुनिको समुदायको कबुलियती वन 15 वर्ष भनेको छ, यो पनि ठिक छ। अप्सन सीमा छ, सबै कबुलियती वन 40 वर्ष भनेको छ, यो चाहिँ गलत छ है। पहिले चाहिँ 40 थियो होइन, अहिले त अब चाहिँ यो चाहिँ चेन्ज गरेको छ हुनाले सी चाहिँ गलत छ। त्यसैले option D is the correct answer भनेको ए र बी चाहिँ ठिक छ होइन। त्यसैले option D is the correct answer for question number 7। Question number 8 मा छ, सामुदायिक वनमा कार्ययोजना विपरीत कार्य गर्नेलाई सबैभन्दा पहिले कसले सजाय गर्छ भनेको छ है। सामुदायिक वनमा कार्ययोजना विपरीत कसैले कार्य गर्यो भने त्यसको चाहिँ के हो त भन्दाखेरि स्वायत्त निकाय भनेको के हो, उपभोक्ता समूह हो। सामुदायिक वन उपभोक्ता समूह आफैमा के छ, स्वायत्त अधिकार सम्पन्न एउटा चाहिँ संस्थाको रूपमा चाहिँ रहेको छ। त्यसैले उसैले कारवाही गर्छ, उसैले सजाय गर्छ। यदि उपभोक्ता समूहले कारवाही गर्दा समेत सकेन अर्थात् चाहिँ होइन कारवाही चाहिँ हुन सकेन भने बल्ल चाहिँ के त भन्दाखेरि त्यो डिभिजन वन कार्यालयले चाहिँ के गर्छ, कारवाही गर्न सक्ने अवस्था रहन्छ है। Option A is the correct answer for question number 8। 9 मा छ, सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व भनेको छ। वन्यजन्तु चाहिँ सामुदायिक वन होस्, जुनसुकै वन होस् होइन, अथवा निजी वनमै भए पनि त्यहाँ वन्यजन्तु आएर बसेको छ भने त्यसको स्वामित्व कसको हुन्छ त भन्दाखेरि नेपाल सरकारको हुन्छ। त्यसैले option C is the correct answer for question number 9 है। क्वेसन नम्बर 10 मा छ, साझेदारी वन क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्छ। साझेदारी वनले चाहिँ साझेदारी वनको कुरा गर्दाखेरि नेपालको चाहिँ हुन त हामीले यो चाहिँ अलिकति चेन्ज भएको छ है, यसलाई चाहिँ अलिकति म तपाईँहरूलाई पनि यो थोरै चेन्ज गरेर गरौँला, यो चेन्ज भएको छ, चेन्ज भएको डेटा चाहिँ गरौँला, अहिले मैले यहाँ तपाईँहरूलाई गरेन। अप्सन बी चाहिँ नजिक नजिक छ होइन, तर ठ्याक्कै चाहिँ नभएको हुनाले मैले तपाईँहरूलाई यो चाहिँ एकछिनमा सेयर गर्छु। क्वेसन नम्बर 11 मा छ, साझेदारी वनको कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो भनेको छ। कार्ययोजना कार्यान्वयन त कसले गर्छ त भन्दाखेरि यो चाहिँ साझेदारी निकायहरूले। साझेदारी निकाय भनेको को, उपभोक्ता समूह पनि हो होइन, स्थानीय तह पनि हो र डिभिजन वन कार्यालय पनि हो है। कार्यान्वयन गर्ने मुख्य त भन्दाखेरि यी तीनवटै पक्षले चाहिँ के गर्छन्, साझेदारी वनको कार्ययोजना कार्यान्वयन गर्छन्। Option D is the correct answer for question number 11 है। क्वेसन नम्बर 12 मा छ, धार्मिक वनको भूस्वामित्व कसको हुने प्रावधान छ भनेको छ। धार्मिक वनको भूस्वामित्व भनेको छ। भूस्वामित्व भन्ने बित्तिकै राष्ट्रिय वनको जुनसुकै किसिमको प्रकार भए पनि त्यसको भूस्वामित्व नेपाल सरकारको हुन्छ, दायाँ बायाँ हेर्नै परेन है। क्वेसन नम्बर 13 मा छ, वन संरक्षण क्षेत्रको कार्ययोजना कति वर्षको लागि तयार गरिन्छ भनेको छ। वन संरक्षण क्षेत्रको कार्ययोजनाको कुरा गर्दाखेरि यो चाहिँ हैन कम्तीमा पनि के त भन्दाखेरि यहाँ कम्तीमा पनि हुनुपर्थ्यो, यो चाहिँ 10 वर्षको लागि चाहिँ तयार गरिन्छ। Option B is the correct answer for question number 13। Question number 14 मा छ, निजी वनबाट उत्पादित वन पैदावारको स्वामित्व कुन निकायमा हुनेछ भनेको छ। निजी वनबाट उत्पादित वन पैदावार भन्ने बित्तिकै कुनै पनि निकायमा यसको चाहिँ स्वामित्व हुँदैन, सिधै कसको हुन्छ भन्दाखेरि यो चाहिँ जसको वन उसैको धन भनेर बुझ्नुहोस् है। ओके, क्वेसन नम्बर 15 मा छ, वन उपभोक्ता समूहले व्यवस्थापन गरेको वन संरक्षण क्षेत्रको आम्दानीमा उपभोक्ता समूहको हिस्सा कति हुन्छ भनेको छ। वन उपभोक्ता समूहले व्यवस्थापन गरेको वन संरक्षण क्षेत्रको आम्दानीको कुरा गर्दाखेरि उपभोक्ता समूह आफैले चाहिँ त्यसको चाहिँ संरक्षण गरेको छ भने त्यसमा 100% नै के हुन्छ त भन्दाखेरि उसको चाहिँ स्वामित्व हुने गर्छ हैन, वन संरक्षण क्षेत्रको यदि चाहिँ उपभोक्ता समूहले व्यवस्थापन गरेको छ भने है। Option D is the correct answer for question number चाहिँ 15। यो अलिकति चाहिँ यो प्रतिशतको कुरा चाहिँ थोरै केही थपघट चेन्ज भएको, म यो चाहिँ अपडेट गरेर चाहिँ तपाईँहरूलाई सेयर गर्छु ल। अब मैले नेक्स्ट दोस्रो सेटमा मैले तपाईँहरूलाई लैजान्छु है। दोस्रो सेट फर्स्ट क्वेसनको कुरा गर्दाखेरि यहाँ हेर्नु होला, क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि वन ऐन 2076 ले भूस्वामित्वको आधारमा, भूस्वामित्व भनेको जमिनको स्वामित्व, जमिनको स्वामित्व भनेको क्षेत्रको स्वामित्वको आधारमा नेपालको वनलाई राष्ट्रिय वन र निजी वन गरेर चाहिँ के गरेको छ त भन्दाखेरि दुई किसिमले चाहिँ वर्गीकरण गरेको छ भनेको option D is the correct answer for question number 1। Question number 2 मा छ, वनको सिमाना छुट्याउनको लागि लगाएको काठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुको खम्बा वा चिन्हपटलाई हामीले के भन्छौँ त भन्दाखेरि वन सिमाना चिन्ह भनेर भन्ने गर्छौँ है। ढुङ्गा अथवा सिमेन्ट अरू कुनै यस्तै वस्तुहरू प्रयोग गरेको छ, खम्बा वा चिन्हपट प्रयोग गरेको छ भने त्यसलाई हामीले के भन्छौँ, वन सिमाना चिन्ह भनेर भन्ने गर्ने गर्छौँ है। क्वेसन नम्बर 3 मा छ, पूर्ण तथा आंशिक रूपमा रुख, बिरुवा, झाडी, बुट्यान आदिले ओगटेको ढाकेको क्षेत्र भनेको के हो, वन क्षेत्र हो भनेर हामीले the correct answer है। क्वेसन नम्बर 4 मा छ, सरकारद्वारा व्यवस्थित वनको सम्बन्धमा कुन सही छ भनेको छ। सरकारद्वारा व्यवस्थित वनको कुरा गर्दाखेरि प्रदेश वन सम्बन्धी मन्त्रालयले कार्ययोजना स्वीकृत गर्ने भनेको छ अप्सन एमा हैन, अप्सन एमा यो चाहिँ ठिक छ। यसको डिभिजनल वन अधिकृतले कार्ययोजना कार्यान्वयन गर्छ, यो पनि ठिक छ। र प्रदेश वन निर्देशकले वार्षिक रूपमा विभागमा प्रतिवेदन पठाउनुपर्छ, त्यो पनि ठिक छ भनेको सरकारद्वारा व्यवस्थित वनको चाहिँ के त भन्दाखेरि फेरि प्रदेश वन निर्देशकले वार्षिक रूपमा विभागमा के कस्तो काम भइरहेको छ, के कति प्रगति भएको छ, त्यसको विवरण प्रतिवेदन पनि पेश गर्नुपर्ने हुन्छ, त्यो पनि ठिक छ। त्यसैले option D is the correct answer for question number 4। Question number 5 मा छ, वन संरक्षण क्षेत्रको घोषणा गर्दा नेपाल सरकारले कसको परामर्श लिनुपर्छ भनेको छ। वन संरक्षण क्षेत्रको घोषणा गर्दाखेरि हैन ठ्याक्कै नेपाल सरकार र त्योभन्दा अर्को सरकार के छ तल्लोको प्रदेश सरकार है, कुन प्रदेशमा चाहिँ वन संरक्षण क्षेत्र घोषणा गर्दैछ सो प्रदेशको चाहिँ सरकारको पनि के गर्नुपर्छ त भन्दाखेरि परामर्श, राय, सल्लाह, सुझाव चाहिँ लिनुपर्ने हुन्छ है। क्वेसन नम्बर 6 मा छ, वन संरक्षण क्षेत्रलाई वन ऐन 2049 ले संरक्षित वन भनेर परिभाषित गरेको थियो। अहिले चाहिँ यो संरक्षित वन भन्ने चाहिँ छैन, त्यसलाई वन संरक्षण क्षेत्रको रूपमा चाहिँ के गरेको छ, परिभाषित गरेको छ, रूपान्तरण गरेको छ, परिवर्तन गरेको छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 7 मा छ, सबभन्दा बढी वन संरक्षण क्षेत्र भएको अथवा चारवटा भएको प्रदेश भनेको छ। सबभन्दा बढी वन संरक्षण क्षेत्रको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशमा चाहिँ के छ त भन्दाखेरि धेरै चाहिँ वन संरक्षण क्षेत्रहरू चाहिँ रहेका छन्, चारवटा है। क्वेसन नम्बर 8 मा छ, सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा अध्यक्ष र कोषाध्यक्ष मध्ये कम्तीमा एक पद र उपाध्यक्ष र सचिव मध्ये कम्तीमा एक पद सहित कम्तीमा कति प्रतिशत महिलाको सहभागिता अनिवार्य रहेको छ भनेर भन्छ। सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ कार्य समितिमा कम्तीमा पनि है 50% महिलाको चाहिँ के हो त भन्दाखेरि अनिवार्य सहभागिताको चाहिँ व्यवस्था गरिएको छ। कति प्रतिशत? 50%। Option B is the correct answer for question number 8। 9मा छ, सामुदायिक वन उपभोक्ता समूहले कस्तो अवस्थामा सहुलियतमा वा निशुल्क रूपमा काठ दाउरा उपलब्ध गराउन सक्छ भनेको छ। यदि सामुदायिक वन उपभोक्ता समूहले चाहिँ गरिबको रेखामुनि रहेको भनेर भनेको छ अप्सन एमा, होइन। अनि बीमा चाहिँ के भनेको छ त भन्दाखेरि धार्मिक कार्य वा विवाह भनेको छ। अनि सीमा चाहिँ कार्य समितिले आवश्यकता ठानेको जो कोहीलाई भनेको छ। अब जो कोहीलाई दिन पनि भएन, विवाहमा किन काठ दिनु पर्यो नि, निशुल्क होइन, सहुलियत। प्राकृतिक विपदमा आग लागि होइन अथवा चाहिँ कुनै किसिमको चाहिँ होइन समस्यामा चाहिँ परेको छ भने चट्याङ आदि इत्यादि होइन छ भने त्यस्तो अवस्थामा चाहिँ उसलाई सहुलियतमा अथवा निशुल्क चाहिँ काठ दिन सक्ने अवस्था रहन्छ। क्वेसन नम्बर 10मा छ, सामुदायिक वनमा कृषि वन प्रणाली अवलम्बन गर्दा कस्तो बिरुवा लगाउनु पाइँदैन भनेको छ। सामुदायिक वनमा कृषि वनको रूपमा चाहिँ प्रयोग गर्दाखेरि होइन के गर्न पाइयो त भन्दाखेरि अरू अरू सबै लगाउन पाइयो, बकाइनो इपिलिपिली के के लगाउने हो सबै लगाउन पाइयो, डालिटिल्सहरू। तर चिया र कफीको बोट चाहिँ त्यहाँ लगाएर कृषि वन भयो भनेर चाहिँ होइन गर्न पाइएन क्या। क्वेसन नम्बर 11मा छ, सामुदायिक वन उपभोक्ता समूहको विधानमा कुन विषय समावेश गर्नुपर्छ भनेको छ। प्रस्तावना समावेश गर्नै पर्यो, समूहको छाप पनि त्यहाँ उल्लेख गर्नै पर्यो, सबै उल्लेख गर्नुपर्छ, यो चाहिँ सबै समावेश गर्नुपर्छ भनेको। Option D is the correct answer for question number 11। 12मा छ, साझेदारी वनमा दिएका मध्ये कुन पक्षको साझेदारी हुँदैन भनेको छ। डिभिजन वन कार्यालय साझेदार हुन्छ, स्थानीय तह पनि साझेदार हुन्छ, उपभोक्ता समूह पनि साझेदार हुन्छ, तर जिल्ला समन्वय समिति चाहिँ के त भन्दाखेरि साझेदारी वनको साझेदारकर्ता चाहिँ होइन है। त्रिपक्षीय साझेदारी हुन्छ तर जिल्ला समन्वय समिति होइन कि डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता समूहको चाहिँ साझेदारी हुन्छ। तिनीहरूको एक आपसमा चाहिँ साझेदारी भएर चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्छन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 13मा छ, नेपालमा साझेदारी वनको सङ्ख्या चाहिँ 31वटा, वन संरक्षण क्षेत्र 11वटा होइन, धार्मिक वन 186वटा। यद्यपि कसले चाहिँ बढेको छ सर भन्दै हुनुहुन्थ्यो, त्यो नयाँ डेटामा चाहिँ हेरौँला है, नयाँ रिपोर्टमा चाहिँ के छ। 14मा छ, सामुदायिक वनबाट प्राप्त आम्दानीको कति प्रतिशत रकम वनको विकास, संरक्षण र व्यवस्थापन खर्च गर्नुपर्छ भनेको छ। सामुदायिक वनबाट प्राप्त रकमको के त भन्दाखेरि कम्तीमा पनि 25% रकम चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा चाहिँ खर्च गर्नुपर्छ। Option B. कबुलियती वनको क्षेत्रफल बढीमा कति हुनेछ भनेको छ। कबुलियती वन स्पेसल्ली चाहिँ व्यावसायिक कबुलियती वनको चाहिँ क्षेत्रफल चाहिँ बढीमा 50 हेक्टर हुने भनेर भनेको छ। Option D is the correct answer for question number 15। पक्कै पनि यहाँले धेरै चाहिँ क्वेसन मिलाउनु भएको होला भन्ने मेरो चाहिँ अपेक्षा छ